म प्रशान्तिग्राम निवासी राजु रुम्बा, पार्टी पोलिटिक्स भनेपछि पटक्कै नपर्ने मान्छे, तर पनि आज कम्मर कसेर हिँड्नु कर लाग्यो। किनभने गाउँमा धेरै कुरोहरू देख्यौँ, धेरै सोचनी हुँदा चाहिँ होइन केही त गरौँ न। जीएनएलएफको नेतृत्वमा एउटा सानो मिटिङ राखेका छौँ। आजको हामीले मिटिङ राख्नु कारण चाहिँ के हो भन्दाखेरि हामीले पनि एउटा प्रशान्तिग्रामबाट पहिल्यैदेखि हिँड्दै आएको त थिएन, जस्तै सभापति, सचिव, केसी, एडभाइजरहरू कुनै पनि घोषित भएको एउटा सोच लिएर हामी आज मिटिङ गरिएको हो। हुन त यसरी अब अगाडि आएर बोलेको पनि म फर्स्ट डे हो, मलाई थाहा पनि छैन कसरी बोल्नुपर्छ, कस्तो लयले बोल्नुपर्छ त्यो म जान्दिनँ। Vice president, vice secretary, cashier अनि सल्लाहकार कुमार गुरुङ होइन कुमार तामाङ अनि शिव सुब्बा, प्रेम दोर्जे शेर्पा बडा पनि आइदिनुहोस्, अनि एलबी रुम्बा।
पनि हामी जोगिनुपर्छ। हामी सँगै हिँड्ने हाम्रै साथीले पनि षड्यन्त्र गर्नु सक्छ नि त। त्यसले गर्दाखेरि हामी सचेत हुनुपर्छ, हामी जागरुक हुनुपर्छ। र गोर्खाको निम्ति को लड्दैछ? गोर्खा र आज हेर्नुहोस्, दार्जिलिङ पहाडमा एउटै मात्रै पार्टी दलमा भएका भाइहरू दाजुहरू के भन्छ, आज चाहिँ जीएनएलएफ मात्रै रहेछ है मुद्दा। सम्म जुन कामहरू गरेको छ जीएनएलएफ, त्यो पनि जाति र माटोकै निम्ति मात्रै गरेको छ। र आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा किन चाहिँ फस्ट्यो, किन चाहिँ यसरी सबैले चारैतिरबाट समर्थन गर्दै आयो भन्दाखेरि चाहिँ मुद्दा हेरेर गोर्खा जाति किन हामीले दुःख पाउने हो पुरा।
मुद्दा के हो, जीएनएलएफले गर्नु खोजेको के हो र हामीले चाहिँ कुन कुराको लागि चाहिँ अगाडि बढ्दैछ जीएनएलएफ, यो सबैलाई सम्झाएर गोर्खा जातिलाई एकमुष्ट पारेर भोलिको दिनमा अझै हाम्रा वरिपरि हुन्छ भन्ने म पूर्ण आशा राख्दछु। अनि आज जीएनएलएफ त यहाँ कमिटी गठन गरियो र भोलि जीएनडब्लु पनि यहाँ गठन गरिदिनु। यहाँ हामीले तपाईँलाई भनिरहनु कुरा पनि होइन।
जय सुभाष, जय गोर्खा। आज दिनाङ्क 28 जुन 2026 को दिन प्रशान्तिग्राम सुधार समितिको हलमा हामीले जीएनएलएफ को नेतृत्वमा एउटा सानो मिटिङ राख्यौँ, जसमा हाम्रो सोनादा पचेङ समष्टिका प्रेसिडेन्ट श्री भुपेन गुरुङज्यू साथै सोनादा टाउन प्रेसिडेन्ट रुस्तम छेत्रीज्यूको अगुवाईमा यो मिटिङ गरेका हौँ। हामी हाम्रै पार्टी हरियो झन्डालाई सधैँ सधैँ विजय बनाउने मन लिएर, आत्मविश्वास लिएर उत्रेका हौँ, जसमा हामीले आज सानो हाम्रो यो प्रशान्तिग्राममा एउटा गठन पनि गरियौँ, कमिटी गठन, जसमा प्रेसिडेन्ट हुनुहुन्छ भोपाल प्रधानज्यू, भाइस प्रेसिडेन्ट कुमार गुरुङज्यू अनि सेक्रेटरी राजु तामाङ, क्रेसियर कर्म शेर्पा। र यस मिटिङमा जति पनि जे पनि हाम्रो सोनादा पचेङ समष्टिका प्रेसिडेन्ट साथै सोनादा टाउनका प्रेसिडेन्टज्यूहरूले जे जे भन्नुभयो उहाँहरूको नेतृत्वमा सधैँ नै हामी खरा उत्रिने, राम्रो काम गर्ने, आफ्नो गोर्खाको हितमा बोल्ने र गोर्खाको हितमा काम गर्ने सोच बनाएका छौँ। साथै हाम्रो प्रेसिडेन्टज्यूले भन्नुभएको छ आउने चाँडै चाँडै दिनहरूमा फेरि जीएनडब्लुको पनि शाखा गठन गर्ने उहाँले वचन गर्नुभएको छ। जय गोर्खा, जय सुभाष, धन्यवाद।